गरेका छौँ र यो कलीमाताको भूमिमा शुभ शान्ति होस् भन्नको लागि यो ठाउँमा आइएको छ र ऋिखेश्वर महादेवको मन्दिरको प्रावधानमा आइपुगेका छौँ आज हामी। र यो के भन्न लागेको भनेदेखि देवताहरूले जगतमा देवताहरू होइबक्सिन्छ भनिबक्सेको छ, तर मानव चोलाहरूले देवताहरू छैनन् भन्ने कुरा गरेका छन्। यसलाई हामीले देवताहरूले विरोध जनाउन लागेका छौँ, आजबाट सुरु गरेका छौँ। मानव चोलाहरू अत्यन्त पापन्त वर्ग भएको कारणले गर्दा यो सृष्टि जगतमा विपदको घडी आउन लागेको भनेर देवी माता पिताहरूले भनिराखिबक्सेको बेलामा म शक्तिहरू पीठमा आएको छु। थानापति मन्दिरदेखि लिएर चाहिँ हामी कालिन्चोकी भगवती र दोलखा हुसेन हुँदै पशुपति क्षेत्र हुँदै हामी यो ठाउँमा आइपुगेका छौँ आज। र यसबाट हामी वज्रबराई मन्दिरमा पनि जाने जमल्को गरेका छौँ। किनभनेदेखि संसारको जगतमा देवताको सृष्टि हो र देवताले दिएको मानवको तन मन शरीर सबै देवताको उपहार हो। यो उपहारलाई हामीले मास्न लागेका छौँ। अहिलेको चाहिँ राष्ट्र हाँक्ने चोला मनुष्य चोलाहरूले भन्ने कुरा देवता माता पिताहरूले भनिराखिबक्सेको बेलामा मानवले विश्वास नगर्नुमा ठुलो चाहिँ धोका पाउनेछन् अबको दिनमा भन्ने कुरा हामीले जमल्को गरेका छौँ। त्यस कारणले गर्दा अत्यन्त खतराको सङ्केत आइसकेको छ भन्ने मातापिताहरूले जनाइराखिबक्सेको बेलामा चाहिँ मानव चोराहरूले चाहिँ विभिन्न चाहिँ क्रियाकलापहरू, नराम्रो क्रियाकलापहरू गर्ने, मानव मानवको लडाइँ र झगडाको प्रावधानहरू गर्ने, कोही मनुष्य जातिले सत्य कुरा गर्यो भने त्यसलाई मास्ने कार्य गरेका छन्। देवताले एउटा न एउटा मनुष्यको चोलाबाट चाहिँ शक्तिको ऊर्जा गर्ने गरेका छन् र बोल्ने शक्तिहरू दिने र यस बाटोमा हिँड्नुपर्छ भन्ने देवताले जनाउँदा जनाउँदै पनि अहिलेको शासक वर्गहरूले चाहिँ मास्ने कार्य गरेको छ। म एकदम घोर विरोध गर्न चाहेको छु देवताको तर्फबाट, किनभने विश्व जगतमा हामीले शान्तिको प्रावधान गरेका थियौँ देवताहरूले र यो देवताको सृष्टि जगतै देवताको सृष्टि भएको कारणले गर्दाखेरि हामीले भुलचुक गरेका छौँ भन्ने कुरा मानवले माफी माग्नुपर्ने, यस्ता कुराहरू चाहिँ मानवले नगर्ने, खालि आफूले गल्ती गरेकोलाई कुरालाई पनि ढाकछोप गर्ने कारण गरेको कारणले गर्दा अबको सृष्टिमा सृष्टि रहे हामी रहन्छौँ, यो शिरको टोपी ढल्नै लागेको छ भनेर मानव चोलाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। बाल बच्चा सबै एकताली चाहिँ उठ्नुपर्ने अवस्था आएको छ भन्ने देवी माता पिताहरूले जनाइराखिबक्सेको छ। यो जगतको मानव चोलाहरूलाई मार्ने र कुट्ने शासनहरू सबै समाप्त गर्ने पनि देवी माता पिताहरूले आजको दिनबाट अठोट लिएका छौँ र यो सृष्टिमा रहेका मानव चोलाहरू अत्यन्त पापन्त, अत्यन्त कुरुतुम वर्ण भएको कारणले गर्दा राक्षसौँ वर्ण, तीनौँ वर्णका मनुष्य चोलाहरू भए। त्यस कारणले गर्दाखेरि यो जगतमा ठुलो विपदको घडी आएको पनि मानव चोलाले ल्याएका छन्। र हामीले भनेका छौँ कुनै कुनै मनुष्य चोलाहरूले चाहिँ जगेश्वरी भुइँचालो आउँछ भनेर त्रासहरू नभन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो सानोतिनोहरू धक्काहरू आइरहन्छ र ठुलो विध्वंसको रूप भनेको हामीले भनिराखेका छौँ। 21,000 वर्षपछि चाहिँ यो सारा पृथ्वीहरू समाप्त हुन्छ भन्ने कुरा देवी माता पिताहरूले भन्दै आइबक्सेको छ। हामीले कुन कुन शक्तिपीठमा गएर भनेका छौँ भन्ने कुरा पनि हामीले प्रुफ गराइसकेका छौँ र हामीले दुर्घटनाहरू हुन्छ भनेका कुराहरू पूर्णतः पाइसकेका छौँ। तर मानव चोलाहरूले देवता छैन, देवताको छैन भन्ने कुरा नगर्नुहोस्। यो तपाईँको यो शरीर देव महादेवले दिएको शरीर हो, पाँचौँ तत्त्वले बनेको शरीर र यो ज्योतिहरू सबै देवी माता पिताहरूले दिएको। सरस्वती आमाले मानवलाई बोल्ने शक्ति, ऊर्जाको शक्ति सरस्वती आमाले दिइबक्सिन्छ, विद्या सबै सरस्वती आमाले दिइबक्सिन्छ भनी अन्यथा धर्म ल्याएर यो भूमिमा युद्धको मैदान बनाउने अहिलेका चाहिँ सरकारी प्रावधानमा बस्ने मनुष्य चोलाहरूले गर्दाखेरि यो सृष्टिलाई मास्न खोजेको पनि देवी माता पिताहरूले औँलाउँदै आइबक्सेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, 80-85 वर्षको मनुष्य चोराहरूलाई अहिले चाहिँ 3000 रुपियाँ दिएर सरकारले एकदम क्रुसको भावना गरेको पनि मातापिताहरूले जनाइबक्सेको छ। नलिन हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु, किनभने आफ्ना सन्तानले पाल्न सक्दैनन्। सरकारले दिएको भिख कहाँबाट आएको भन्ने कुरा बुझ्नुहोस्। आफ्नै पसिनाको कमाइले दिएको 3000 रुपियाँ पैसा हो, त्यो नलिन पनि म विनम्र अनुरोध गर्छु। त्यो पापको काम हो, पापको परिणय मनुष्य जातिले दिएको कारणले गर्दा नअठ्याउन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु देवी माता पिताको तर्फबाट। म त्यसै गरेर संसारको जगतमा अत्यन्त देवताको शक्ति छ, यो शक्तिलाई नमास्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सबै सृष्टि देवताको सृष्टि हो, यो भूमि आमालाई अत्यन्त माया गर्नुपर्छ भनेर म हिँडिराखेको छु। अहिले तपाईँको 72 घन्टासम्म मैले जलदेखि बाहेक केही पनि खाएको छैन। हिजो बेलुका, अस्ति शनिबारको बेलुका 9 बजेदेखि सम्पूर्ण कुरा मैले त्यागेको छु, फलफुलदेखि लिएर जल मात्र खाएर हिँडिराखेको छु। कसको लागि भने यो भूमिलाई शान्तिपूर्ण होस्, रक्तपातको खेल नहोस्।
भनेर मैले विनम्र देवी माता पिताहरूसँग अनुरोध गरेको छु। म अलिकति थोरै राजनीतितर्फ जान चाहेको छु। आज विप्लवजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, बालबच्चा नमारिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। गरिब दुखीका बच्चाहरूलाई पड्काएर नमार्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। शान्तिपूर्ण वातामा आएर सरकारसँग सडकबाट आन्दोलन गरेर यो सरकारलाई फ्याँक्न पनि म चुनौती दिन चाहन्छु। किनभनेदेखि हामी 3 करोड 90 लाख जनसङ्ख्या मात्र हामीले मागेका छौँ। मानव चोलाहरू कति चाहिँ पापी रहेछन् भन्ने कुरा यसैमा लेखाजोखा गर्नु। 3 करोड जनसङ्ख्या भन्छ, 2 करोड 90 लाख जनसङ्ख्या सडकमा उत्रिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले धेरै दिन उत्रिनु पर्दैन, 7 दिन मात्र दुःख गर्नुहोस्, यो सरकार समाप्त हुने पनि हामी देवी माता पिताहरूले अठोट गरेका छौँ। त्यस कारणले गर्दा जगतमा लुटन तन्त्रको, संसारै लुटेको तन्त्र रहेको छ। मानवहरूलाई मार्ने अनि लुटेको तन्त्र गर्ने सरकारलाई सबै समाप्त गर्नुपर्छ भन्ने देवी माता पिताहरूले आजबाट अठोट लिइबक्सेको छ। खतराको सङ्केत आइसकेको छ। हामीले किनभने भुइँचालो आउँछ भनेर हामी तरास देखाउन चाहँदैनौँ। हामी आउनुभन्दा 72 घन्टा अगाडि मात्र सूचना दिन चाहन्छौँ। कसैलाई बचाउँदाखेरि, कसैलाई यस्तो हुन्छ भन्दाखेरि हामीलाई पापीको सैया नद्याउ पातकी वर्ग हो भन्न चाहन्छौँ। अहिलेका सरकारी वर्ग, अहिलेका चाहिँ ठुल्ठुला पोस्टमा बस्ने पुलिस प्रशासनको वर्गलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तिम्रा बालबच्चा जस्तालाई नकुट सडकमा एउटा सानो आवाज लिएर यो शासक वर्गले धेरै लुटो भन्न नपाउने तन्त्रको अन्त्य हुनुपर्छ भन्ने सबै मान्यता लिएका छौँ। गाउँ गाउँबाट बच्चाहरू उठ्नुहोस्, गाउँ गाउँबाट आमा बाउहरू उठ्नुहोस्, स्कुल स्कुलबाट विद्यार्थी र बच्चा उठ्न भन्न म विनम्र अनुरोध गर्न चाहन्छु। शिरको टोपी रहे हामी रहन्छौँ, नरहेदेखि हामी कहीँ पनि रहन्नौँ भन्ने कुरा सोच्नुहोस्। बाजे र बजाजुहरूले दिएको यो श्री सम्पत्तिलाई हामीले नमासु भन्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। देवताको सम्पत्ति हो, देवताको धन हो, त्यस कारणले गर्दा कसैले दिएको प्याहो होइन यो। यो भूमि बेच्ने खाने यो सबै मानवले चलाएको तन्त्र हो। देवी माता पिताहरूले राखेको सृष्टि हो। यो सृष्टि देवी माता पिताहरूले उठाउने बेला आयो भने कुनै पनि मानव चोला बच्दैन भन्ने कुरा सोच्नुहोस् भनेर म विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, धन्यवाद।